नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी इन्टरनेट प्रयोगकर्तालाई ध्यानमा राखेर एप्स बनाएर काम र पछि व्यवसाय बनाइरहेको फरक किसिमको व्यवसायबारे चर्चा गर्नेछौँ। विद्युतमा केही समय मात्र भयो हामीले अभाव खेप्न छाडेको। कल्पना गर्नुहोस् त, 14 घन्टा लोड सेडिङ, काठमाडौँमा पानीको अभाव, पानी हुँदा बिजुली नहुने, बिजुली हुँदा पानी नहुने, हप्तामा एक दिन बिदामा कपडा धुनै समस्या। यस्तो बेला इन्टरनेटबाट व्यापार गर्ने, त्यो पनि काठमाडौँवासीका मैला लुगा जम्मा पारेर धुने योजना आफैमा अनौठो थियो, तर सफल भयो यो व्यवसाय। प्रणव काफ्ले र अंशु मिश्राको मेहनत साकार भयो अनि 25 युवा मिलेर काठमाडौँको सुन्दरी जलमा गाई पालन गरिएको छ। दैनिक 250 लिटर दुध उत्पादन भइरहेको छ। कृषिमा सम्भावना खोज्दैछन् युवा। कार्यक्रम हेर्दै रहनुहोला। काठमाडौँमा कहाँ छन् र अब बार्दली अनि कौसी? कौसी भए पनि लुगा धोएर कहाँ सुकाउन मिल्छ र? क्षणभरमै धुलोले धोएको कपडा पनि उस्तै मैलो हुन्छ, हावाले उडाउन सक्छ, बाछिटाले भिज्न सक्छ। अर्को कुरा त यति अभ्यस्त भयौँ कि कपडा धुने समय पनि छैन। हो, पानी छैन, समय छैन, कपडा धोएर बिदा मनाउने कहिलेसम्म? अब सफा लुगा एप्स डाउनलोड गर्नुहोस्। त्यहाँ तपाईँले आफ्नो कपडा पठाएर धुने सेवा मात्र पाउनुहुन्न, आइरन लगाएर चिटिक्क पारेर तपाईँको पहिरन आइपुग्छ। हेरौँ यो रिपोर्ट।
बदलिँदैछ काठमाडौँ, बदलिँदैछ जीवनशैली। अभ्यस्त जिन्दगी मेसिन जस्तै नियमित दौडन नसके बाँच्नै गाह्रो। महँगी, अभाव, पैसा हुँदा पनि कहिलेकाहीँ मन लागेको खान र लाउन पनि समय मिल्दैन। कहाँ हुनु अब फुर्सद र कपडा धुनु? धोए पनि कहाँ छ र बार्दली अनि कौसी लुगा सुकाउनु। त्यसपछि लुगा कसले उठाउनु, आइरन लगाउनु। हो नि, नजानिदो ढङ्गले काठमाडौँ यसरी फेरिँदा काठमाडौँसँगै हामी दौडन सकेनौँ भने त पछि परिन्छ पछि। हप्तामा एक दिन बिदा शनिबार, त्यो दिन पनि लुगा धोएरै बित्यो भन्दै सुनाउनेको कमी छैन। भनेका बेला पानी आउँदैन। वासिङ मेसिन पनि साथीभाइ आउँदा देखाउने सम्पन्नताको प्रतीक मात्रै हो। लुगा धुन कहिले पानी हुँदैन, कहिले समय। अनि काठमाडौँ चाहिँ अब इन्टरनेट साक्षरहरूको बस्ती बन्दैछ। केही भयो कि गुगल एप्समा गएर सर्च गर्ने, समाधान खोज्ने पुस्ता ह्वात्तै बढेको छ। हो, स्मार्टफोन हातमा भएपछि सजिलो भएको छ। तपाईँले मोबाइलमा सफा लुगा एप्स डाउनलोड गर्नुभएको छ कि छैन? छैन भने गर्नुहोस्। कामकाजी पुस्तालाई कपडा धुन अब समय निकाल्नु पर्दैन। यसरी एप्स मार्फत तपाईँ आफ्नो कपडा धुने ठाउँमा पठाउन सक्नुहुन्छ, परिवारसँग बिदा मनाउन सक्नुहुन्छ। 24 वर्षीय प्रणव काफ्ले पब्लिक युथ क्याम्पसमा बीबीए पढ्दै थिए। अंशु मिश्र चाहिँ कम्प्युटर इन्जिनियरिङ पढ्न भारतको बेङ्गलोर पुगे। दुई निकट साथी भौगोलिक रूपमा टाढिए पनि विचारमा मिल्ने भएकाले मित्रता बाक्लो थियो। पढे के, सोचे के, भयो के, अन्तमा सफा लुगा अभियानमा पो जोडिए।
कक्षा 11मा मैले एकजना साथी भेटाएँ, अंशु मिश्र भन्ने, र उहाँको चाहिँ मेरो लाइफमा एकदमै ठुलो इम्प्याक्ट पर्यो। 11-12 सँगै पढियो। ब्याचलर्स पढ्न अंशु चाहिँ इन्डिया जानुभयो, कम्प्युटर इन्जिनियरिङ सकाएर नेपाल आउनुभयो। र कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि इन्डियामा चाहिँ एउटा लन्ड्री म्यानेजमेन्ट सिस्टम भन्ने प्रोजेक्टमा काम गर्नुभएको रहेछ। त्यसमा काम गर्दाखेरि चाहिँ लन्ड्रीको भित्रको कसरी काम हुन्छ त, के के गर्नुपर्छ भन्ने सबै कुराहरू उहाँले सिक्नुभयो। अनि त्यहाँनिर उहाँले इन्फोसिसमा काम गर्नुभयो, त्यसपछि नेपाल आएर डियर वाकमा काम गर्नुभयो। त्यो काम गर्दै जाँदा उहाँलाई के रियलाइज भयो भने नेपालमै केही आफै गर्नु पऱ्यो, यो जागिर खाएर केही भएन भने जस्तो उहाँलाई फिल भयो। अनि त्यसपछि ल हुन्छ नि त के गर्ने त भन्दाखेरि इन्डियामा त यस्तो अनलाइन अन डिमान्ड लन्ड्री एकदम चलिरहेको छ, नेपालमा पनि यो टुरिस्टहरू आइरहेको छन्, टुरिस्टहरूलाई पनि खासै यो राम्रो लन्ड्री सर्भिसहरू उपलब्ध छैन, हामीले के गर्न सक्थ्यौँ कि भनेर सोचिसकेपछि अब मैले पनि टाटा मोटर्समा एज अ सेल्स एक्जिक्युटिभ काम गर्थेँ होइन, मेरो पनि कम्युनिकेसन मार्केटिङ स्किल्स चाहिँ राम्रो भइसकेको थियो। अनि हुन्छ नि त त्यसो भए गरौँ न त, रिसर्च गरौँ भनिसकेपछि चाहिँ ल नेपालमा चाहिँ यो लुगा धुनको लागि अति नै गाह्रो रहेछ, मान्छेलाई अब बिजुली छैन, पानी छैन, सबभन्दा ठुलो समस्या, डिटर्जेन्ट वासिङ मेसिन पनि त्यस्तै उपलब्ध राम्रोसँग छैन, भए पनि महँगा छन्, यसलाई चाहिँ राम्रो रिप्लेसमेन्ट चाहिँ एउटा अनलाइन अन डिमान्ड लन्ड्री चाहिँ हुन्छ है भनिसकेपछि ल ठिक छ एउटा कम्पनी खोलौँ भनेर नाम पनि हामीले के चुज गर्ने भन्दा अहिले नेपाली नाम नै चलिरहेको छ, सफा लुगा नाम राखौँ भनेर यो आइडिया चाहिँ दुईजना मिलेर ब्याचलर सकिसकेपछि जब गर्दै गर्दा आएको हो, जुन जब छोडेर यसमा हामी चाहिँ लाग्यौँ।
जतिखेर उनीहरूले काम गरे त्यतिखेर नेपालमा विद्युत अभाव थियो। त्यसैले इन्टरनेटमा बस्ने समय हुन्थेन, पानी पनि अभाव थियो। तर अब जमाना इन्टरनेटको भन्ने बुझे र इन्टरनेट बजारको खोजीमा जुटे। कपडा धुने काम सजिलो माने।
पानी र बिजुली सँगैसँगै इन्टरनेटको पनि हामीले सुरु गरेको बेला त अभाव थियो, तर पनि अब जनता जागरुक भइरहेको बेला त्यति बेला जनताहरूले अब इन्टरनेट युज गरौँ, अलिकति स्मार्ट बनाउँ, स्मार्टफोनको जमाना आइसक्यो, यस्तो उस्तो कुराहरू चाहिँ देख्न थाल्यो। टुटल, पठाओ यस्तो यस्तो कम्पनीहरू अलरेडी नेपालमा चलिरहेको थियो। अनि यो सबै हेरेर चाहिँ अब चाहिँ नेपाली जनता रेडी छ है, र अहिले जो यो मान्छे मतलब जुन कम्पनी यो बजारमा लाग्छ त्यो कम्पनीले चाहिँ एजुकेट गर्ने पनि मौका पाउँछ र त्यसपछि त्यसको फल त छँदैछ।
अंशु मिश्रले बेङ्गलोरमा इन्जिनियरिङ गर्दा लन्ड्री व्यवस्थापन पनि पढेका थिए। साथी प्रणवलाई यो कुरा सुनाए। सुरुमा धोबी खाना र ग्राहकबीच मध्यस्थकर्ताका रूपमा काम गर्ने योजना बनाए।
हाम्रो चाहिँ सुरुमा अप्रिल 10, 2018मा हामीले रजिस्टर गरेका थियौँ। त्यो बेलामा हाम्रो मोडलै डिफ्रेन्ट थियो। त्यो बेलामा हामीले आउटसोर्सिङ मोडल गर्थ्यौँ, नजिकैको लन्ड्री कम्पनीहरूलाई हामीले दिन्थ्यौँ, हामी खालि मध्यस्थकर्ताको रूपमा मात्रै काम गर्थ्यौँ। तर पछि गइसकेपछि होइन हामीले आफ्नो चाहिँ आफै गर्नुपर्छ भन्ने खालको आइडिया हामीलाई आयो, किनभने अब त्यो क्वालिटी पनि हामीले मेन्टेन गर्न सकेनौँ होइन, र प्रफिट पनि राम्रो थिएन।
सुरुमा अब उद्योगै चल्ने भन्ने हाम्रो त्यस्तो कन्सेप्ट थिएन। सुरुमा हामी मध्यस्थकर्ता भएर काम गरिरहेको थियौँ। अनि त्यति बेला चाहिँ 5 लाख भइसकेपछि इन्टरनेटलाई बढी फोकस गरेर इन्टरनेट चाहिँ अब चिप पनि छ, 5 लाख्समा हामीले एपहरू बनाएर यताउति गरेर अनि एउटा सिस्टम सेट गरेर मिडल लेभलमा हामी बस्ने अनि पछाडि लन्ड्री हुने, त्यसपछि अगाडि कस्टमर हुने, त्यसरी बस्ने हामीले त्यसो सोचेको थियौँ। तर त्यसपछि हामीले जब रिसर्च गऱ्यौँ, रिसर्च गर्दै जाँदाखेरि चाहिँ यो उद्योग चलाउनुको लागि हामीलाई कम्तीमा पनि 2 देखि 2.5 करोड नभइकन यो सञ्चालनै गर्न सकिँदैन भन्ने जस्तो हामीले थाहा पाइसकेपछि चाहिँ त्यो इन्भेस्टमेन्ट कलेक्ट गर्नतिर दौड्यौँ। अझ हामीले सोचेको जस्तो गर्नको लागि चाहिँ योभन्दा पनि निकै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ।
5 लाख रुपैयाँबाट उनीहरूले यो काम सुरु गरे। अहिले त उनीहरूले तारकेश्वरको धर्मस्थलीमा सफा लुगा कम्पनी स्थापना गरेका छन्, एक रोपनी जग्गामा। दैनिक 1000 किलो लुगा धुने क्षमताको उपकरण ल्याए युरोपबाट। 11 जना जागिर खान्छन् त्यहाँ।
हाम्रो स्टाफहरू 11 जना छन् अनि हाम्रो लन्ड्री अटेन्डेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँनिर लन्ड्री सम्बन्धी मेसिन सञ्चालन गर्नेदेखि लिएर सम्पूर्ण उहाँहरूले हेर्नुहुन्छ। अनि एउटा हाम्रो लन्ड्री इन्चार्ज हुनुहुन्छ, उहाँ चाहिँ यतै बस्नुहुन्छ, 24 आवर्स ड्युटी हो उहाँको। अनि उहाँले चाहिँ हाम्रो पानीदेखि लिएर अब के के चाहिन्छ, बिजुली अन अफ गर्ने सम्पूर्ण कुराहरू उहाँले लन्ड्री प्लान्टको सबै हेर्नुहुन्छ। अनि त्यसपछि हाम्रो एडमिन हेड हुनुहुन्छ प्रकाश निरौला भन्ने, उहाँले चाहिँ यहाँनिर राम्ररी भइरहेको छ कि छैन, सिस्टमेटिक रूपमा भइरहेको छ कि छैन, के भइरहेछ के भइरहेको छैन, के को कमी छ, त्यो कुराहरू हामी कहाँ रिले गर्ने चाहिँ उहाँ यहाँनिर पोइन्ट हुनुहुन्छ। त्यसपछि हाम्रो उता पकनाजोलमा चाहिँ सोरोखोटेमा हाम्रो एउटा रिसेप्सनिस्ट हुनुहुन्छ, उहाँले अर्डर लिनुहुन्छ र त्यसपछि डेलिभरी बोय अनि हाम्रो यतापट्टि लजिस्टिक्स अफिसर भ्यानहरू सञ्चालन गर्ने उहाँहरू हुनुहुन्छ।
सफा लुगा नेपालको पहिलो प्रिमियम लन्ड्री एप हो। दुवैजनाले विभिन्न कम्पनीमा काम गरेकाले जनसम्पर्क थियो। त्यसलाई लुगा धुने काममा जोडे, व्यापार बनाए, अहिले व्यवसाय बनाए।
सन् 2018 नोभेम्बरतिर सिड स्टार्स वर्ल्ड प्रतिस्पर्धामा उनीहरूले सहभागिता जनाए। त्यहाँ नयाँ व्यावसायिक विचार भएका कम्पनीले सहभागिता जनाउन सक्छन् र विजेताले व्यवसाय सुरु गर्न आर्थिक सहयोग पाउँछन्। सफा लुगा त्यहाँ दोस्रो मात्र भएन, केही मनकारी साझेदारहरू प्रणव र अंशुको उद्यममा लगानी गर्न पनि तयार भए। नपुगेको रकम गणेश कट्टेलले सहयोग गरिदिए।
सुरुमा त यो आउटसोर्सिङ गर्दा 5 लाख मात्रै पाएका थियौँ, 5 लाखबाट सुरु गरेको। त्यो बेलामा हाम्रो खासै ल्यापटप स्यापटप अलिअलि एप वेबसाइट मात्रै थियो। तर पछि चाहिँ हामीले 2.5 करोडको इन्भेस्टमेन्ट गर्नुपर्ने देखेर हाम्रो एकजना यो स्टार्टअप मिट भन्ने एउटा इभेन्टमा हामीले पिच गरेका थियौँ। त्यो पिच गर्दाखेरि धेरै इन्भेस्टर्सहरूले मन पराउनु भएको थियो। त्यही मध्ये एकजना गणेश कट्टेल भन्नेले पनि एकदमै मन पराएर ठिक छ म इन्भेस्टमेन्ट गर्छु भनेर उहाँले आफ्नो साथीहरू जुटाएर त्यति जम्मा गरिदिनु भयो। त्यो अनुसार हामीले उपकरण पनि किन्यौँ होइन। त्यो बिचमा धेरै अरू इन्भेस्टर्सहरू पनि आए, तर उहाँहरूको यो अन्टरप्रेन्योरियल स्पिरिट पनि रहेनछ, उहाँले पछि धोकै जस्तो दिनुभयो। तर पछि गणेश कट्टेलले नै हामीलाई यहाँसम्म लिएर आउन मद्दत गर्नुभयो।
पखनाजोलमा सम्पर्क कार्यालय, काठमाडौँ उपत्यकाबाट ग्राहकको सम्पर्कपछि कपडा सङ्कलन, धर्मस्थली लगेर सफा पारेर आइरन गरेर घर घरमा डेलिभरी।
अहिले चाहिँ हाम्रो क्यापासिटी चाहिँ 1000 kgs per day हो होइन, तर त्यसको अबाउट 50 to 60% occupancy चाहिँ हाम्रो डेली बेसिसमा हुन्छ। र हाम्रो काठमाडौँबाट कसरी गर्छौँ भने काठमाडौँमा हाम्रो डिस्ट्रिब्युसन नेटवर्क छ आफ्नै, हाम्रो चाहिँ मोटरसाइकलमा विभिन्न ठाउँबाट लुगाहरू उठाएर घरबाटै लिएर आउनुहुन्छ। र सोह्रखुट्टेमा चाहिँ हाम्रो एउटा आउटलेट छ, त्यहाँनिर चाहिँ सबै जम्मा हुन्छ। जम्मा भइसकेपछि हाम्रो भ्यानले त्यहाँबाट दिनभरिको पिकअप गरेर लिएर आउँछ। पुगेन एक दुईचोटिले पनि अब 4-5 चोटि पनि कहिलेकाहीँ त ट्रिप गरिराख्नु परेको हुन्छ। त्यो हिसाबले यहाँसम्म ल्याउने चाहिँ त्यसरी। हाम्रो रेगुलर खालको लुगा हो भने चाहिँ 48 घन्टामा हुन्छ। कुनै कुनै अलि हेभी हुन्छ होइन, कुनै कुनै चाहिँ अलिकति डेलिकेटली हामीले केयर गर्नुपर्ने हुन्छ। जस्तो महँगो साडीहरू सुटहरू भयो, त्यसलाई फ्याट्ट मेसिनमा हालेर मात्रै हुँदैन होइन, त्यसलाई प्रपर ह्यान्ड केयर पनि गर्नुपर्छ। डिफ्रेन्ट केमिकल पनि विभिन्न प्रकारका हुन्छन् फेब्रिक अनुसारको, त्यो सबै गरेर अनि धुँदाखेरि अलिकति टाइम लाग्ने मात्रै हो।
लामो मेहनत, धैर्य र खटाइपछि आफ्नो कामले सार्थकता पाउँदा दुवै दङ्ग छन्। उनीहरू भन्छन्, देशमै केही गरौँ न, किन जाने विदेश।
नेपालको सम्पूर्ण युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामी जस्ता युवाहरू मिलेर नै यो देशको विकास गर्न सक्छौँ होइन। धेरै साथीहरूलाई मैले देख्छु, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही खाडी राष्ट्रतिर गएर नेपालमा चाहिँ नेताहरूले देश बिगारे भनेर भनेको होइन। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा जति समस्याहरू छन् ती सबै समस्याहरू चाहिँ हामीलाई अपर्च्युनिटिजहरू हो र यो अपर्च्युनिटिजहरूलाई हामीले युज गरेर त्यसको सल्युसन्सहरू निकालेर हामीले जनताहरूलाई दिने हो भने पक्कै पनि हाम्रो देश विकास हुन सक्थ्यो होइन।
हाम्रो देशमा अब सधैँ बाहिर गएर अरूहरूले दुःख पाउँछन्, जे पाए त्यही काम अरूहरूले बाहिर गर्छन् तर यहाँनिर गर्न लजाउँछन्। त्यो लाज चाहिँ हटाउनु पर्यो। हामीले चाहिँ जे गर्छौँ यहाँनिर गर्छौँ, त्यसपछि देशलाई अगाडि लान्छौँ, जनताले देश बनाउने हो, यो धारणा राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले भन्न चाहन्छु। अब त्यो गर्नुको लागि निकै हाम्रो च्यालेन्जहरू आउँछ, केही कम्प्रोमाइजहरू आउँछ, तिनीहरू चाहिँ सहेर एक दिन चाहिँ हाम्रो गजबको टाइम आउँछ भन्ने विश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने।
तपाईँ सफा लुगा एप डाउनलोड गरी लुगा धुन दिन सक्नुहुन्छ अथवा 015168217 अथवा 9843537918 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हामीले देशमै भविष्य खोज्दा इन्टरनेट पनि सहयोगी हुँदो रहेछ, किनभने अब इन्टरनेट साक्षरता बढ्दो छ। नेपाली एप्सहरू पनि राम्रो व्यापार गरिरहेका छन्। तपाईँले पनि इन्टरनेट सामाजिक सञ्जाल मार्फत व्यापार गर्न सक्नुहुन्छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भनेको होइन, त्यसमा भइरहेको कारोबारको कर राज्यले पाइरहेको छ कि छैन भनेर चासो लिएको हो। सरकारको आलोचनाका नाममा गलत सूचना प्रवाह गरिनुहुन्न। गाई पालन हाम्रा लागि कति सहज छ भनिन्छ नि। काठमाडौँमा मध्यरातिसम्म मदिराको पसल खुल्लै हुन्छ, तर दुध किन्न बिहान 8 बजे पसल पुग्दा सकिएको हुन्छ।
हो, उत्पादन कम भएपछि माग बढी हुन्छ र अभाव पनि हुन्छ। त्यसैले बिहानै दुध सकिन्छ। दुधको परिकार पहिले नै अर्डर गर्नुपर्ने हुन्छ। हो, हामीले गाई पालनलाई बढावा दिन सक्यौँ भने दुधजन्य परिकारको अभाव हुँदैन। काठमाडौँको सुन्दरी जलमा 60 रोपनी जग्गा भाडामा लिएर युवा पुस्ताले दुधजन्य परिकारको उत्पादनमा प्रयास गरेका छन्। उनीहरूको योजना, सम्भावना र मेहनतको यो रिपोर्ट।
हामी जीवनशैली पुरानै बनाउन खोजिरहेका छौँ, अर्थात् ग्रामीण जीवनशैली नै उत्तम भनिरहेका छौँ। हिजो गरिबले खाने कोदोको रोटी, मकैको ढिँडो र फापर आज सहरका सम्पन्न परिवारको परिकार बनिरहेको छ। माछा मासु भन्दा दही, दुध र घिउ नै ठिक भन्न थालेका छौँ। हो, हामीलाई यो अनुभूत भइरहेको छ कि पश्चिमा खानकी र बानकीले रोगी बनायो। अब जीवनशैली बदल्नुपर्छ। गाईको गहुँत मात्रै पनि औषधि पो हुन्छ। तर यसका लागि हामीले व्यवस्थापन गर्न सकेका छौँ त? भएका जग्गा जमिन प्लटिङ भएको छ, वस्तुभाउ पाल्न छाडेका छौँ, जङ्गल फाँडेका छौँ, घाँस पाउन कठिन छ, पराल कागज कारखानालाई बेचिरहेका छौँ। यस्तो अवस्थामा ग्रामीण जीवनशैली कसरी अपनाउन सक्छौँ? गाउँमा बस्नै सक्दैनौँ, सहरमा पनि बस्ने ठाउँ छैन। हो, हामीले घना बस्ती बसाउँदै गर्दा जीवनशैली गुमाएका छौँ। त्यो जीवनशैली फिर्ता ल्याउन अनेक प्रयास गर्नुपर्ने भएको छ। काठमाडौँबाट केही पर सुन्दरी जल छ। त्यहाँ केही युवाहरूले 60 रोपनी जग्गा भाडामा लिएका छन्, गाई पालन गरेका छन्, गाईका लागि आवश्यक पर्ने घाँस पनि खेती गरेका छन्। काठमाडौँमा कहाँ पाइन्छ र यति धेरै जग्गा? 25 युवाहरूले सामूहिक प्रयास गरेका हुन्।
आर्थिक वर्ष 68-69 सालको भदौ महिनादेखि हामीले सुरु गरेको यो फर्म कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्दा fusion agro and research centre नामबाट दर्ता गरी सुरुमा 25 जनाको एउटा समूह बनाएर 1-1 लाख रुपियाँ उठाएर हामीले फर्म सञ्चालन गऱ्यौँ। पछि फर्ममा हामीले लगानीको रूपमा एउटा सहकारीलाई पनि साझेदारीको रूपमा भित्र्याएका थियौँ, तर सहकारीको आफ्नै किसिमको नियम कानुनको कारणले गर्दा हामीले सहकारीलाई सँगै लिएर हिँड्न सकेनौँ र त्यो सहकारीलाई हामीले हाम्रो यहाँ लगानी गरे बापतको सेयर चाहिँ फिर्ता गरेर बाँकी त्यही 25 जनामै त्यो सबै सेयरहरू चाहिँ डिभाइड गरेर हामीले फर्म सञ्चालन गरेका छौँ।
2069 सालमा स्थापना भएको यो कम्पनी 60 लाख रुपैयाँ लगानी भएको छ।
हामीले सुरुमा 25 रोपनी जग्गा भाडामा लिएर 10 वर्षको लागि सम्झौता गरेका थियौँ। सुरुमा लगानी गर्दा हामीले 25 जनाबाट 1-1 लाख रुपियाँ उठाएर 25 लाखबाट सुरु गऱ्यौँ, तर त्यो विविध कारणले गर्दा चाहिँ हामीले 25 लाखमै हाम्रो प्रोजेक्ट चाहिँ टुङ्ग्याउन सकेनौँ र त्यसको इनिसियल फेजको चाहिँ लगानी भनेको 60 लाखको थियो, 60 लाख पुगेको थियो। हामीले हाम्रो प्रोजेक्ट चाहिँ 25 लाखमै सक्याउन सुरु गऱ्यौँ, तर चाहिँ गर्दै जाँदा यो इन्फ्रास्ट्रक्चर भयो, गाई किन्ने भयो, होइन, सारा यी यहाँका विविध पक्षहरूलाई समेट्दाखेरि 60, 65 लाख जतिको हाम्रो सुरुको लगानी पुग्यो। त्यसपछि हामीले थप्ने क्रममा अहिले 1.25 करोडको लगानीमा हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ।
सुरुमा युवाहरूले हौसिए र बाख्रा पालन पनि गरेका थिए, तर गाई र बाख्रा दुवै एकै पटक गर्न कठिन भयो। त्यसैले उनीहरूले गाई मात्र पाले। उनीहरूसँग 32वटा गाई छ। घाँस खेती भइरहेको छ।
हामी आफै चाहिँ कृषि क्षेत्रमा लाग्ने अनि यस मार्फत चाहिँ उद्यमशीलको विकास गर्ने र देशमा थोरै मात्र भए पनि उत्पादनको क्षेत्रबाट हामीहरूले गर्न सक्ने योगदान गरौँ र बजारमा चाहिँ आइरहेका दुधमा भएका समस्याहरूलाई थोरै पनि चाहिँ त्यो समस्याको सम्बोधन हुने गरी उत्पादन गरेर सिधै ग्राहक समक्ष, उपभोक्ता समक्ष चाहिँ दुध पुर्याउने उद्देश्यका साथ हामीले जसरी फर्म सञ्चालन गरेका थियौँ त्यसमा केही समस्याहरू आए। त्यसका समस्याको पहिलो कारण हामी आफै हौँ जस्तो लाग्छ, किनभने हामीले जति यो क्षेत्रमा हामीले चाहिँ जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो, त्यो नबुझिकन हामीले काम सुरु गऱ्यौँ, त्यसका पनि अप्ठ्याराहरू आए। त्यसले गर्दा धेरै समस्याहरू निम्ति आए, जस्तै रोगका कुरा भए, बजारका कुरा भए, यसका चाहिँ गुणस्तरका कुरा भए, ती कुराहरूमा चाहिँ हामीले अल्पज्ञानको कारणले गर्दा समस्या भयो। जब हामीले यसमा चाहिँ केही अनुभवहरू हासिल गर्दै गयौँ, अहिले पछिल्लो 2-3 वर्षमा हामीले यसबाट चाहिँ केही आशाका किरणहरू पलाएको छ।
यहाँ पालिएका गाईबाट दैनिक 250 लिटर दुध उत्पादन भइरहेको छ। दुधजन्य परिकार बनाएर काठमाडौँको अनामनगर आउटलेटबाट बिक्री वितरण भइरहेको छ।
बजारको समस्या छैन, माग चाहिँ नि अत्याधिक छ। हामीले बजारलाई चाहिँ भने चाहिँ दुध नै पुर्याउन सकेका छैनौँ। अब हामीलाई त्यो दुध उत्पादन गर्ने त हामीले अहिले भर्खर चाहिँ यहीँका लोकल गाईहरू चाहिँ नि कलेक्सन गर्ने गरेका थियौँ, तर अब हामीलाई के लाग्यो भने लोकल गाईको चाहिँ दुध अलि थोरै आउने भनेर अस्ति हामीले उता चाहिँ इन्डियाबाट चाहिँ चाडा गाई खरिद गरेर ल्याएका छौँ। त्यो गाईबाट हामीले अपेक्षा गरे अनुसारको दुधहरू आइरहेको छ। हामीले सुरुमा थोरै किन ल्यायौँ भने यहाँका वातावरणीय प्रभावहरूलाई चाहिँ ख्याल गरेर त्यो ठाउँबाट ल्याएका गाईहरू टिक्दैनन् कि भन्ने हामीलाई चाहिँ जुन शङ्का थियो त्यो शङ्काबाट हामी मुक्त भएका छौँ। अब हामी कहाँ चाहिँ त्यो गाईहरू राम्रोसँग सर्भाइभ हुन थालिसके, यहाँका इन्भाइरोमेन्टहरू उनीहरूले चाहिँ डाइजेस्ट गर्न थालिसकेका छन्।
गाई फार्ममा 6 जनाले रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा अरू 7 जना जति रोजगार छन्। फार्ममा लगानी बढेर 1 करोड 25 लाख रुपैयाँ पुगेको छ। फार्मलाई अरू व्यवस्थित बनाएर थप काम गर्ने योजना बनेको छ।
प्रत्यक्ष रूपमा रोजगारी हाम्रो सुरुदेखि नै 6 जना हामी यहाँ चाहिँ इन्भल्भ नै भएर काम गरेका छौँ होइन। त्यसले गर्दा त्यो 6 जनाको चाहिँ परिवारलाई चाहिँ यसले एउटा थोरै भए पनि कन्ट्रिब्युसन गरेको छ। अनि अप्रत्यक्ष रूपमा हामीले चाहिँ ज्यालादारी, अब कहिले घाँस काट्ने कहिले के गर्ने गरेर अरू 5-6 जनालाई चाहिँ हामीले अप्रत्यक्ष रोजगारी दिइरहेका छौँ।
देशमै केही गरौँ, कृषिमा पनि सम्भावना छ, त्यो पनि काठमाडौँमै। विदेश गएर भन्दा देशमै केही गरेर पनि बस्न सक्छौँ हामी।
हामी कहाँ चाहिँ आइरहनुहुन्छ, यहाँ चाहिँ नि दिनको एक दुईजना दुई चारजना ग्रुपकै हिसाबले एक दुईवटा ग्रुप होइन, इन्डिभिजुअली पनि चाहिँ हामी पनि गर्न पऱ्यो, हामीलाई चाहिँ आइडिया दिनु भनेर आउनुहुन्छ। हामीले उहाँहरूलाई भन्ने पहिलो कुरो त तपाईँ आफू काम गर्न रेडी हुनुहोस्, कोही अरू मान्छे कामदार मात्रै राख्छु भनेर चाहिँ त्यसमा डिपेन्ड नरहनु, आफू काम गर्न रेडी हुनुपर्छ। दोस्रो कुरो लगानी गर्दा अहिले इन्फ्रास्ट्रक्चरमा चाहिँ ठुलो लगानी गर्ने त्यतातिर नलाग्नु होला, बरु चाहिँ जग्गा आफ्नै जग्गा बनाउन कोसिस गर्नु होला थोरै भए पनि। त्यसले चाहिँ ब्याङ्क लोन खान भयो, यसका चाहिँ अरू धेरै प्रक्रियामा सजिलो हुन्छ र चाहिँ सस्तो चाहिँ ब्याजमा ऋण दिइरहेको छ नि त ब्याङ्कहरूले, त्यसलाई चाहिँ आफ्नै प्रपर्टी भयो भने त्यही कोल्याटरल राखेर पैसा चलाउनुको निमित्त व्यवसायलाई चाहिँ सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ नि धेरै स्केलबाट ओभर एम्बिसियस भएर अहिले नै धेरै गर्छु भनेर नथाल्नु होला र इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी नगर्नु होला। यसलाई चाहिँ सकेसम्म कम मिनिमाइज गरेर खर्चलाई चाहिँ मिनिमाइज गरेर इन्फ्रास्ट्रक्चर बनाउनु होला। विदेशी युवाहरूलाई म चाहिँ विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, आफूले विदेश जान लगानी गर्ने पैसा, जति पैसा हामीले विदेश जान लगानी गर्छौँ त्यो पैसा नेपालमै सानो स्तरबाट चाहिँ केही न केही चाहिँ उद्यमशील बन्ने खालको चाहिँ जस्तो तरकारी खेती हुनसक्छ, पशुपालन हुनसक्छ, कुखुरा पालन हुनसक्छ, माछा पालन हुनसक्छ, जेसुकै गर्दा पनि त्यही एमाउन्टबाट चाहिँ सुरु गर्ने हो भने नेपालमा नराम्रो हुने केही पनि छैन। आफू डेडिकेटेड भएर लाग्नु पऱ्यो। पहिला चाहिँ मैले अघि नै भने यो चाहिँ काम गर्न आफू चाहिँ लाज मान्ने, घिन मान्ने त्यो समस्याबाट चाहिँ नेपाली युवाहरूको मानसिकता माथि उठ्ने हो भने नेपालमा चाहिँ विदेशमा जान लगानी गर्ने पैसाबाट नेपालमा नै लगानी गरेर जुनसुकै क्षेत्रमा पनि, कृषि क्षेत्रका जुनसुकै क्षेत्रमा पनि लगानी गरेर काम सुरु गर्दा विदेशमा हुने आम्दानी चाहिँ नेपालमा हुन्छ। त्यो कारणले विदेश गइरहनु पर्ने आवश्यक छैन। यसको लागि मोटिभेट चाहिँ अल्टिमेटली राज्यले गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ। त्यसमा सरकार चाहिँ जिम्मेवार तरिकाले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
हो, तपाई पनि काठमाडौँमा गाई पाल्ने सोच्दै हुनुहुन्छ भने यहाँ पुगेर अनुभव लिन सक्नुहुन्छ। उत्पादनका लागि सम्पर्क गर्न सक्नुहुन्छ।
निराश नबनाऊ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्।
कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी कवि कार्ल सेन्डबर्गले भनेका छन्, मैले कैयौँ कविता लेखेँ, लेख्न त लेखेँ तर आफैले पनि बुझ्दिनँ। कहिलेकाहीँ बुझिनँ भनेर कविता लेख्नै छाड्न त भएन नि। नमस्कार।